र यो यहाँहरू सबैलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। सबै खेलाडी साथीहरूलाई स्वस्थ ढङ्गले खेल्नका लागि अनुरोध गर्छु। हुनेछ। केही दिन अगाडि लायन्स क्लबको आयोजनामा यही ठाउँमा पहिलो पटक यो कभर हलमा इन्टरनेसनल टुर्नामेन्ट सम्पन्न भएको छ र आज दोस्रो पटक हामीले कभर हलभित्र यो गेम खेलिरहेका छौँ।
प्रमुख अतिथिज्यूलाई आफ्नो वक्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
र युवा तथा खेलकुद मन्त्रीको मन्त्रालयको तर्फबाट तपाईँहरूलाई सबभन्दा पहिले म धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। पर्यटन नगरी पोखरामा पर्यटनको हबको रूपमा पोखरालाई मानिराखेको छ। अब पोखरा सिटीलाई अब खेलकुदको हबको रूपमा युवाहरूको चाहना अनुसार, युवाहरूको भावना अनुसार आगामी वर्षको बजेटमा हामीले क्रिकेटको लागि पनि जुन क्रिकेट रङ्गशाला यहाँ तयारी भइराखेको छ, त्यसको लागि पनि हामी बजेट छुट्याएका छौँ र यो रङ्गशालाको भौतिक सुविधा मर्मत सम्भार गर्नको लागि पनि हामीले बजेट छुट्याएका छौँ र यो रङ्गशालाई, पोखरा सिटीलाई हामी कसरी खेलकुदको हब बनाउन सकिन्छ भने हामीलाई नेपाल सरकारको तर्फबाट, खेलकुदको तर्फबाट र यो आजको उद्घाटन सभाबाट तपाईँलाई जानकारी गराउन चाहन्छु। खेलकुदमा 15 गते बजेट आउँदैछ। 15 गते बजेटमा मान्यहरूको चाहना पनि व्यापक रूपमा खेलकुदको बजेटहरू हाल्नु भएको छ। सोचेभन्दा बढी बजेटहरू खेलकुद मन्त्रालय मात्र होइन, जुन मान्यहरूलाई दिने बजेटहरू पनि यसले व्यापक रूपमा खेलकुदको युवाहरूको लागि बढाएको छ। त्यसै कारण म आग्रह गर्न चाहन्छु प्रदेशका सरकारका प्रमुख लगायत मन्त्री लगायत सम्पूर्णलाई आउनेमा बजेटमा तपाईँहरू युवाहरूको लागि, खेलाडीहरूको लागि तिनवटा काम गर्न मैले आग्रह गर्छु।
महिला तथा पुरुष नेपाल सरकार
स्वागत गर्न चाहन्छु। प्रधानमन्त्री एनबिए लिगलाई पहिलो पटक फर्चुनेटली यसपालिको नवौँ संस्करणको एनबिए लिगलाई हामी चाहिँ पोखरामा आयोजना गर्न चाहिँ।
त्यसै गरी राष्ट्रिय खेलकुद परिषदका कार्यकारी।